नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक चलाउनुहुन्छ? यदि तपाई पनि फेसबुक प्रयोगकर्ता हो भने अब चाहिँ एकदमै सावधान रहनुहोला, नत्र भने यो 2019 मा फेसबुकको कारणले गर्दा तपाईको जीवन बर्बाद हुन सक्छ। त्यसै कारणले आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु फेसबुकमा लुकेको दुईवटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो फेसबुक एकाउन्टमा यी दुईवटा खतरनाक गोप्य सेटिङलाई आजै चेक गरेर बन्द गर्नु भएन भने त्यो अवस्थामा भोलि बिहान तपाईमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ र सँगसँगै तपाईले आफ्नो श्रीमान श्रीमतीसँग फेसबुकमा गरेको ती सबै गोप्य कुराकानी पनि इन्टरनेटको नराम्रो वेबसाइटमा पब्लिक हुन सक्छ र त्यसपछि भोलि बिहान यो इन्टरनेटको दुनियाँमा तपाईको धेरै ठुलो बेइज्जती हुन सक्छ। र त्यति मात्रै कहाँ हो र साथीहरू, अरू थुप्रै खतरनाक समस्याहरू पनि तपाईको जीवनमा आउन सक्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टमा रहेको यी दुईवटै खतरनाक गोप्य सेटिङलाई एकदमै सजिलैसँग बन्द गर्न सक्नुहुन्छ र सँगसँगै त्यस्तो सोच्नै नसक्ने खालको समस्याहरूबाट आफूलाई धेरै हदसम्म जोगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि फेसबुकमा लुकेको यी दुईवटा खतरनाक गोप्य सेटिङलाई कसरी आफ्नो फेसबुक एकाउन्टमा बन्द गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ HELPFUL space VIDEO र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू फेसबुकमा रहेको यी दुईवटा खतरनाक गोप्य सेटिङलाई आफ्नो फेसबुक एकाउन्टमा बन्द गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फेसबुक एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तिनटा धर्का रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नियर बाई फ्रेन्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर माथिपट्टि रहेको यी तीनवटा डटमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नियर बाई फ्रेन्ड भनेर लेखेको छ र त्यसको तलपट्टि नियर बाई फ्रेन्ड नोटिफिकेसन भनेर लेखेको छ र सँगसँगै यी दुईटै अप्सनको साइडमा तपाईले दुईटा बटन देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर यी दुईटै बटनमा एक एकचोटि टच गरेर यहाँनिर यी दुईटै सेटिङलाई अफ गर्नुहोला, किनकि यदि तपाई कुनै पनि ठाउँमा घुम्न जानुभयो भने त्यतिखेर तपाई जुन कुनै पनि ठाउँमा घुम्न जानुभएको छ यदि त्यो ठाउँको कुनै पनि व्यक्ति तपाईको फेसबुक एकाउन्टमा एड छ भने त्यो अवस्थामा त्यो व्यक्तिलाई चाहिँ फेसबुकद्वारा एउटा नोटिफिकेसन जानेछ कि तपाई यो ठाउँमा घुम्न जानुभएको छ भनेर। यदि त्यो व्यक्तिको उद्देश्य नराम्रो छ भने अथवा त्यो नराम्रो खालको व्यक्ति हो भने त्यो अवस्थामा त्यो नराम्रो व्यक्तिले तपाईमाथि आपराधिक षड्यन्त्र रच्न सक्छ र सँगसँगै तपाईलाई अनेकौं दुःख कष्ट दिने काम पनि गर्न सक्छ, किनकि तपाईको लोकेसन चाहिँ त्यो व्यक्तिको फेसबुक एकाउन्टमा फेसबुकद्वारा अटोमेटिक सेन्ड भइसकेको छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ यहाँनिर यी दुईवटा सेटिङलाई सधैँ आफ्नो फेसबुक एकाउन्टमा बन्द गरेर राख्नुहोला। र अब रहेको छ दोस्रो सेटिङ, त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर सेटिङमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप्स एन्ड वेबसाइट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ लग्ड इन विथ फेसबुक भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ तपाईको फेसबुक एकाउन्टसँग जति पनि एपहरू कनेक्ट रहेका छन् ती सबै एपहरू यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, यदि तपाईको फेसबुक एकाउन्टसँग कुनै पनि थर्ड पार्टी एप कनेक्ट रहेको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिनुहोला, त्यो थर्ड पार्टी एप बनाउने व्यक्तिले एकदमै सजिलैसँग तपाईले फेसबुकमा आफ्नो श्रीमान श्रीमतीसँग अथवा अरू व्यक्तिहरूसँग गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई आफ्नो मोबाइल तथा कम्प्युटरमा हेर्न सक्छ। र सँगसँगै यदि त्यो थर्ड पार्टी एप बनाउने व्यक्तिको उद्देश्य नराम्रो छ भने त्यो अवस्थामा तपाईले फेसबुकद्वारा आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग फेसबुकमा गरेको ती सबै गोप्य कुराकानीलाई त्यो थर्ड पार्टी एप बनाउने व्यक्तिले इन्टरनेटको नराम्रो वेबसाइटमा पब्लिक गर्न सक्छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ यहाँनिर आफ्नो फेसबुक एकाउन्टसँग कनेक्ट रहेको ती सबै थर्ड पार्टी एपलाई यहाँनिर डिस्कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर जति पनि एपहरू देखाइरहेको छ ती सबै एपमाथि एक एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यी दुईवटा एपमाथि एक एकचोटि टच गर्छु र त्यसपछि अब यहाँनिर माथिपट्टि रहेको यो रिमुभको बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर फेरि यो रिमुभमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब तपाईको फेसबुक एकाउन्टसँग जति पनि एपहरू कनेक्ट रहेका थिए ती सबै एप चाहिँ यहाँनिर रिमुभ भइसकेको छ। र सँगसँगै ती सबै एप बनाउने व्यक्तिले अब चाहिँ तपाईले फेसबुकमा कोसँग के कुराकानी गरिरहनु भएको छ भन्ने कुरा थाहा पाउन सक्दैनन् अथवा हेर्न सक्दैनन्। साथीहरू यो रहेको थियो फेसबुक भित्र लुकेको दुईवटा एकदमै खतरनाक गोप्य सेटिङ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।